नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछानेलाई अमेरिकाले भिजा नदिएको विरोधमा सन्दिप लामिछानेका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सन्दिप लामिछानेलाई यथाशीघ्र भिसा उपलब्ध गराउनु पर्ने माग राख्दै सन्दिप लामिछानेका समर्थकहरूले अमेरिकन एम्बेसी अगाडि विरोध प्रदर्शन गरेका छन्।
अझ आगो बाल्छौँ, अमेरिकन एम्बेसीमा लपेट्छौँ पर्यो भने। हामीलाई यदि भिसा दिएन र नेपालीलाई हेप्ने प्रयास गर्यो भने हामीलाई यो अमेरिका चाहिँदैन। हामीलाई लडाउने, हामीलाई फुटाउने, हाम्रो खेलाडीलाई भिसा नदिने।
अमेरिकामा आयोजना हुन लागेको T20 world cup cricket प्रतियोगिताका लागि नेपाली सम्पूर्ण खेलाडीहरू अमेरिका प्रस्थान गरिसकेका छन् भने भिजा नदिएका कारण सन्दिप लामिछाने काठमाडौँमै रहेका छन्। सन्दिप लामिछानेलाई भिजा नदिनुको कारण अमेरिकन एम्बेसीले खुलाएको छैन। अमेरिकन एम्बेसीले भिजा नदिएको विरोधमा काठमाडौँमा सन्दिप लामिछानेका समर्थकहरूले प्रदर्शन र विरोध गर्दै आइरहेका छन्। लामिछानेका समर्थकहरूले गर्ने प्रदर्शनलाई मध्यनजर गरेर काठमाडौँमा प्रशासनले अमेरिकन एम्बेसीभन्दा अगाडि निषेधित क्षेत्र घोषणा गरेको थियो भने प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्ने प्रयास समेत गरेका थिए। बाक्लो सङ्ख्यामा उपस्थित भएका प्रदर्शनकारीहरूले सन्दिप लामिछानेलाई यथाशक्य चाँडो अमेरिकाले भिजा उपलब्ध गराउनु पर्ने माग राखेका छन् भने अमेरिकाका विरुद्ध नारा जुलुस समेत लगाएका छन्। काठमाडौँको माइतीघरबाट सुरु भएको उक्त प्रदर्शनमा सन्दिप लामिछानेको पक्षमा पहिलेदेखि नै आवाज उठाउँदै आइरहेका डाक्टर निकोलस भुसाल, राप्रपाका सांसद ज्ञानेन्द्र साई लगायत उपस्थित भएका थिए। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज अगाडि प्रदर्शन गरेका प्रदर्शनकारीहरूले एम्बुलेन्स लगायत अत्यावश्यक सवारी साधनहरूलाई भने सहजताका साथ आवत जावत गर्ने आवागमनको व्यवस्था मिलाउने प्रयास गरेका थिए।
प्रदर्शनकारीहरू निकै आक्रामक पनि देखिन्छन्। अदालतबाट क्लिन चिट प्रदर्शनकारीहरू सन्दिप लामिछानेलाई भिसा दिलाउनको लागि सडक दबाब स्वरूप उनीहरूको समर्थक सन्दिप लामिछाने।
निषेधित क्षेत्र तोड्ने।